झण्डै वर्ष दिन क्रिज भन्दा बाहिर रहेका खेलाडी अहिले ओमान, अमेरिका र नेपालबीच हुने त्रिकोणात्मक श्रृङ्खलाको तयारीमा लागिरहेका छन्। लकडाउनका कारण घरेलु अभ्यासमा सीमित बनेका राष्ट्रिय क्रिकेट खेलाडी अहिले फिटनेस ट्रेनर र फिजियोको प्रत्यक्ष निगरानीमा फिटनेस लेभल विकासका लागि अभ्यासमा जुटिरहेका छन्। नेपाल क्रिकेट संघले नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई मङ्सिर दोस्रो सातादेखि बन्द प्रशिक्षणमा राखेर चरणबद्ध तरिकाले अभ्यास गराइरहेको छ। कोरोना भाइरसको महामारीका कारण गत चैत्रदेखि क्रिकेट खेलाडीको प्रशिक्षण रोकिएको थियो। सोही कारण केही खेलाडीमा फिटनेसको समस्या देखिएको थियो भने चितवनमा भएको च्यारिटी खेलबाट खेलाडीको फिटनेस लेभल प्रष्ट पनि भएको थियो। सोही अवस्थालाई नियाल्दै नेपाली क्रिकेट टोलीका फिजियो खेलाडीको फिटनेस लेभल विकासका लागि अहिले मेहनत गरिरहेका छन्। सोही अवस्थालाई नियाल्दै नेपाली क्रिकेट टोलीका फिजियोले खेलाडीको फिटनेस लेभल विकासका लागि अहिले मेहनत गरिरहेका छन्।
भनेको अब फोकस नै हो गेमलाई हो। अब खेलाडीको स्ट्रेन्थमा चाहिँ हामीले पावरमा काम गरिरहेका छौँ यतिखेर।
न्यौपानेलाई साथ दिन ट्रेनर अहिले नेपाली खेलाडीको साथमा छन्। त्यसो त केही खेलाडीले व्यक्तिगत रूपमा त्रिवीर क्रिकेट मैदान कृतिपुरमा अभ्यास गरिरहेका छन्। लामो समयदेखि मैदान ओर्लिन नपाएका खेलाडीलाई वृद्धि विकासका लागि विभिन्न चरणका अभ्यास गराइरहेको राष्ट्रिय क्रिकेट टोलीका फिटनेस ट्रेनर आशय हटकरले जानकारी दिए।
In the month of Feb, it will be only sports specific. I'll be working on the change in direction, reaction time, agility, speed, quickness, okay, the shoulder stability, shoulder mobility, hip stability, mobility and everything.
प्रशिक्षणमा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना हुने पनि क्यानले यसअघि जारी गरेको सूचनामा उल्लेख गरेको थियो। निरन्तर राष्ट्रिय टोलीको फिटनेस लेभल हेरिरहेका फिजियो विक्रम न्यौपानेले केही दिन यताको फिटनेसले खेलाडीमा सुधार आएको बताएका छन्।
फिटनेसदेखि लिएर सबै प्लानमै थियो र त्यही कुरा अहिले गेममा आउँदाखेरि कतिपय अवस्थामा चाहिँ अलिकति पावरमा, इन्डुरेन्समा चाहिँ अलिकति कमी देखियो सुरुमा, पछि अब ट्रेनिङ गर्दा गर्दा पछि चाहिँ कमब्याक गर्न सक्यो खेलाडीले, त्यस्तो कुनै अप्ठ्यारो परेन।
यस्तै राष्ट्रिय टोली उपकप्तान दिपेन्द्र सिंह ऐरीले इन्जुरी बिस्तारै रिकभर हुँदै आएको बताए। ऐरीले ओमानसँगको श्रृङ्खलालाई लक्षित गरेर टोलीले अभ्यास गरिरहेको बताएका छन्। उनलाई साथ दिँदै युवा ब्याट्सम्यान रोहित पौडेलले अभ्यासमा फर्किँदा खुसी लागेको प्रतिक्रिया दिए।
अनि एक्कासी आएर इन्जर्ड भए, अनि त्यही भएर चाहिँ अहिले अब रेगुलर भएर अब त्यो इन्जुरीलाई फर्काउने र अब त्यही उसमा भन्नाले कि त्यही ट्रेनिङमा फेरि रिकभर भएर राम्रो गर्ने।
पहिलाभन्दा चाहिँ अलिकति इम्प्रुभ तरिकाले प्र्याक्टिस गरिरहेको छौँ र फिटनेस पनि गरिरहेको छौँ। सुरुदेखि चाहिँ पहिला चाहिँ बेसिकमा धेरै ध्यान दिनुभयो सुरुमा आएर, अनि त्यसपछि बडी थाहा पाएपछि हाम्रो चाहिँ त्यसपछि चाहिँ अब लोडहरू त्यसपछि त्यही हिसाबले लोड दिइराख्नु भएको छ।
सन् 2014मा बङ्गलादेशमा भएको 2020 विश्वकप खेल्दै अन्तर्राष्ट्रिय स्तरमा उदीयमान देशको परिचय बनाएको नेपालले एक दिवसीय मान्यता पनि पाइसकेको छ। अहिलेको अवस्थामा तयारीलाई तीव्रता दिएको नेपालले ओमान, अमेरिका र नेपालसँगको त्रिकोणात्मक श्रृङ्खला सुखद बनाउन जुटिरहेको हो।